नमस्ते साथीहरू, आज हामी घरमै मुङफलीको लड्डु कसरी बनाउने भन्ने सिक्नेछौँ। यो लड्डु बनाउन एकदमै सजिलो, स्वादिलो र पोषणले भरिपूर्ण हुन्छ। साथीहरू, यो रेसिपी बनाउनको लागि आफ्नो आवश्यकता अनुसारको मुङफली, गुड अनि थोरै घिउ भए पुग्छ। अब हामी लड्डु बनाउन सुरु गरौँ। सबभन्दा पहिले मुङफलीलाई कराहीमा मध्यम आँचमा राम्रोसँग भुट्नु पर्ने हुन्छ। छिलका छुटिएपछि हातले मिचेर छिलका हटाउनु पर्ने हुन्छ। र साथीहरू हेर्नुस्, मैले सबै मुङफलीको छिलकाहरू हटाएर फ्यालिसके। कराहीमा थोरै पानी हालेर अलिकति घिउ पनि हाल्नु पर्ने हुन्छ। त्यसपछि आफ्नो इच्छा अनुसारको गुड पनि हाल्नु पर्ने हुन्छ। गुडलाई मध्यम आँचमा एकछिन पकाउनु पर्ने हुन्छ। साथीहरू, गुड पाक्यो कि पाकेन कसरी छुट्याउने त? म एउटा कचौरामा थोरै पानी लिएकी छु। हेर्नु साथीहरू, गुड र पानी राम्रोसँग छुटिएपछि, ल हेर्नु साथीहरू, गुड र पानी राम्रोसँग छुटिएको छ। अब पाकेको गुडमा मुङफली हालेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। साथीहरू, यसका फाइदाहरू धेरै छन्। मुङफली प्रोटिनले भरिपूर्ण हुन्छ, जसले शरीरको वृद्धि र मांसपेशी बलियो बनाउन मद्दत गर्छ। यसमा फाइबर हुने भएकाले पाचन प्रणाली राम्रो हुन्छ। यसले हाम्रो कोलेस्ट्रोल नियन्त्रण गर्छ। ल हेर्नु साथीहरू, कति फाइदा छ यो पिनटमा। त्यही भएर पिनटको लड्डु खानुपर्छ साथीहरू। हजुरहरू पनि बनाएर यसरी नै खानुहोला। पिनटको लड्डु बनाउने धेरै तरिकाहरू छ। यसमा थोरै तिलको छोप हालेर पनि बनाउन सक्नुहुन्छ हजुरहरू। अब हेर्नु साथीहरू, हाम्रो स्वादिलो मुङफलीको लड्डु तयार भयो। यदि यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.